नमस्कार, nepalviews.com को समाचार अपडेटमा यहाँहरूलाई स्वागत छ। सुरुमा आजका प्रमुख हाइलाइट्स। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग्दै कानुन व्यवसायीहरू सर्वोच्चमा कालोपट्टि बाँधेर आन्दोलित। पेट्रोलियम पदार्थको मूल्य वृद्धि खारेज गर्न सत्तारूढ विद्यार्थी संगठनको माग। सेयर बजारमा 55 अङ्कले बढ्यो, 9 कम्पनीको मूल्यमा 10% वृद्धि। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग्दै नेपाल बार एसोसिएसन आन्दोलित भएको छ। आइतबार बिहान हातमा कालोपट्टि बाँधेर बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठ, कृष्णप्रसाद भण्डारी, दमननाथ ढुङ्गाना लगायत कानुन व्यवसायीहरू सर्वोच्च अदालत परिसरमा आन्दोलनमा उत्रिएका छन्। प्रधान न्यायाधीश जबराले सत्तासँग साझेदारी खोजेर न्यायालयको इतिहासमै सर्वोच्च अदालतमा धब्बा निम्त्याएको आरोप लगाउँदै न्यायाधीशहरूले इजलास समेत बहिष्कार गर्दै आएको छ। यही आरोपमा नेपाल बार एसोसिएसनले आन्दोलन सुरु गरेको हो। बारले यसअघि जबरालाई पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गरेको थियो। प्रधान न्यायाधीश जबराले राजीनामा नदिने अडान राखेपछि बार चरणबद्ध आन्दोलनमा उत्रेको हो।
प्रधान न्यायाधीश जस्तो संस्थाको गरिमामय संस्थामा रहेका व्यक्तिको कारणले गर्दाखेरि हामीले जुन शास्ति भोग्नु परेको छ, उहाँको राजीनामा पहिलो स्टार्टिङ बिन्दु रहनेछ। त्यसपछिका दिनमा पनि यो न्यायपालिका विसङ्गतिपूर्ण, विकृतिपूर्ण, भ्रष्टाचारपूर्ण नहुन दिनको लागि हामीहरू एक भएर न्याय निष्पक्ष, स्वतन्त्र, स्वच्छ, निर्भीक न्यायपालिका बनाउनको लागि बाधक तत्त्वहरू जो जति छन् उनीहरूको विरुद्धमा नेपाल बार एसोसिएसन 20,000 कानुन व्यवसायी साथीहरू, त्यति मात्र होइन, न्यायपालिकाभित्र विसङ्गति यो न्यायपालिका शुद्ध बनाउनको लागि, स्वतन्त्र बनाउनको लागि लागि पर्नुभएका सम्पूर्ण न्यायकर्मीहरू, कर्मचारीहरू, सम्पूर्ण हाम्रा मिडिया कर्मीहरू, नागरिक समाज सम्पूर्णको तर्फबाट हामीले आह्वान गर्दछौँ।
बारले तिहार अघि 4 दिनसम्म लगातार आन्दोलन गर्ने जनाएको छ।
हामीहरू तपाईँको अदालतका दुईवटा पाङ्ग्रा मध्ये एउटा पाङ्ग्रा, त्यो पाङ्ग्रा मध्ये एकजना वकिल तपाईँको यो चाहिँ के भने टोटल बार त अफिसर अफ the court भन्दा पनि ठुलो हो। हेर्नुहोस्, न्यायालयको संरक्षण गर्नु पर्यो भनेदेखि बारले गर्दछ। बारले नै जब तपाईँसँग राजीनामा मागिसक्यो भनेदेखि तपाईँ को राजीनामा नदिने?
नेकपा क्रान्तिकारी माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा प्रदर्शन गरेको छ। आइतबार सरकारले पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको भन्दै अखिल क्रान्तिकारीले प्रदर्शन गरेको हो। सरकारले जनताको ढाड सेक्ने गरी पेट्रोल, डिजेल, मट्टीतेल र एलपी ग्यासको मूल्य वृद्धि गरेकाले आफ्नो संगठनले विरोध गरेको अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेलले बताए। उनले सरकारले जनताको मतलब नगरेर मूल्य वृद्धि गरेको आरोप लगाउँदै सरकारको दिनगन्ती सुरु भएको चेतावनी समेत दिए।
नेकपा क्रान्तिकारी माओवादी र अखिल क्रान्तिकारीले गाड्न नपरोस्। त्यसकारण अहिले तिमीहरूले बुझ, यदि तिमी बुझ्दैनौ भने चाहे शेरबहादुर देउवा प्रधानमन्त्री, चाहे नेपाल सरकारका कुनै मन्त्री, या चाहे म यहाँबाट यहाँको जीएमलाई पनि म चुनौती दिन चाहन्छु। म भन्न चाहन्छु, अविलम्ब पेट्रोलियम पदार्थको मूल्य वृद्धि खारेज गर।
अध्यक्ष गजुरेलले अहिलेको राज्य व्यवस्था जनताको पक्षमा नभएको आफूहरू आन्दोलनमा उत्रिएको बताए। हालै भएको मूल्य वृद्धि फिर्ता गर्ने माग गर्दै उनले जनताको सेवा गर्न नसक्ने भए राजीनामा दिन शासक दलहरूलाई आग्रह पनि गरे। सर्वोच्च अदालतमा न्यायाधीशहरूले इजलास बहिष्कार गर्दा सेवाग्राही मारमा परेको भन्दै स्वतन्त्र विद्यार्थीको एक समूहले माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको छ। न्यायाधीशले इजलास बहिष्कार गर्दा सेवाग्राही मारमा परेको र न्यायपालिकामा गुटबन्दी सृजना भएकोले विरोधस्वरूप स्वतन्त्र विद्यार्थीको एक समूहले माइतीघर मण्डलामा सडक नाटक प्रस्तुत गरेका हुन्। प्रदर्शनकारीले हडतालकारी न्यायाधीशलाई जनताले घिसारेर इजलासमा लैजानुपर्छ लेखेको ब्यानर बोकेर प्रदर्शन गरेका हुन्। उनीहरूले इजलास बहिष्कार गर्न नहुने भन्दै विभिन्न प्लेकार्डहरू समेत प्रदर्शन गरेका थिए। प्रदर्शनमा मुद्दा सुनवाई गर्न छोडेर इजलास बन्द गर्ने कस्तो नैतिकता, स्वतन्त्रता, न्यायमूर्तिको रूपमा स्थापित सम्माननीय न्यायाधीशहरूलाई इजलास बहिष्कार गर्ने अधिकार कसले दियो? हल्ला र गुटबन्दीको भरमा राजनीति चल्ला तर न्यायपालिका होइन। न्यायपालिकामाथिको हस्तक्षेप बन्द गर, सबै खाले गुटबन्दीहरू अन्त्य गर, न्यायाधीशज्यूहरूबाट गरिएको हडतालले न्यायमूर्तिको शोभा दिएन, इजलासमा बसेर न्याय देऊ, होइन भने राजीनामा देऊ, हामी सेवाग्राही मारमा न्यायाधीशहरू राजनीति, गुटबन्दी र बारमा लगायत नारा लेखिएको प्लेकार्ड प्रस्तुत गरिएको थियो। आइतबार सेयर बजारको परिसूचक नेप्से 55 अङ्कले बढेको छ। 55.50 अङ्कले बढेसँगै परिसूचक 2837 अङ्कमा पुगेको छ। यस दिन कारोबार रकम पनि बढेको छ। 7 अर्ब 82 करोड रुपियाँको सेयर किनबेच भयो। बैंकिङ उपसमूह करिब 3 अङ्कले घटेको भने अरू सबै उपसमूह बढेका छन्। व्यापार 146, होटल तथा पर्यटन 173, विकास ब्याङ्क 348, जलविद्युत 167, फाइनेन्स 92, निर्जीवन बिमा 603, उत्पादन 319, अन्य 2, माइक्रोफाइनेन्स 142, जीवन बिमा 230 र लगानी समूह 2 अङ्कले बढे। यस दिन 9 कम्पनीको मूल्य 10%ले बढेको छ। युनाइटेड इन्सुरेन्स, लुम्बिनी विकास ब्याङ्क, सामुदायिक लघुवित्त, पाँचथर पावर, हिमालय ऊर्जा, चन्द्रगिरी हिल्सको मूल्य 10%ले बढेको छ। साहस ऊर्जा, रौराङ हाइड्रो र कामना सेवा विकास बैङ्कको मूल्य 9.9%ले बढेको छ। हालै सूचीकृत साहस ऊर्जाको मूल्य प्रति किता 445 रुपैयाँ 80 पैसा पुगेको छ। यस दिन समग्रमा 162 कम्पनीको मूल्य बढ्यो भने 23 कम्पनीको मूल्य घट्यो। 2 कम्पनीको मूल्य स्थिर रह्यो। चीनमा श्रीलङ्काको एक बैंकलाई कालो सूचीमा राखिएको जनाएको छ। चीनबाट आयात गर्न खोजिएको जैविक मलको आपूर्ति रोक्ने निर्णय गरेसँगै बैंकलाई कालो सूचीमा राखिएको बताइएको छ। जैविक मल आयातका सम्बन्धमा दुर्भावनापूर्ण लेटर अफ क्रेडिट डिफल्टको हवाला दिँदै श्रीलङ्काले एक सरकारी ब्याङ्कलाई चीनले कालो सूचीमा राखेको आरोप लगाएको छ। श्रीलङ्काले पछिल्लो समय चीनको एक कम्पनीबाट जैविक मल आयात गर्ने माग पेश गरेको थियो। आपूर्ति भएको मल गुणस्तरीय नदेखिएको बताउँदै श्रीलङ्का अधिकारीले चीन नै फिर्ता गरेपछि समस्या आएको बताएको छ। चिनिया कम्पनीले लेटर अफ क्रेडिट डिफल्ट दिने श्रीलङ्काको ब्याङ्कले चिनिया कम्पनीलाई पैसा भुक्तानी गर्न नमानेपछि कालो सूचीमा राखेको जनाइएको छ। चीनको वाणिज्य मन्त्रालयले डिफल्टका कारण श्रीलङ्कासँग अन्तर्राष्ट्रिय व्यापार गर्न चिनिया कम्पनीहरू ठूलो नोक्सानमा भएको छ। श्रीलङ्का स्थित चिनिया दूतावासमा ट्विटर मार्फत जवाफ दिँदै श्रीलङ्का पिपल्स ब्याङ्कले आफूले अदालतको निर्णयको पालना गरेको बताएको छ। अदालतको निर्णयले चिनिया कम्पनीलाई भुक्तानी नगर्ने बैंकलाई आदेश दिएको थियो। बैंकले शुक्रबार एक विज्ञप्ति निकाल्दै भनेको छ, कानुनी अडचना हट्नासाथ सामान्य व्यापारिक तरिकाले लेटर अफ क्रेडिट भुक्तानी तुरुन्त प्रभावी भइहाल्छ। पछिल्लो हप्ता मात्रै श्रीलङ्कामा जैविक मल ल्याउने एक चिनिया जहाजलाई देश प्रवेशमा रोक लगाइएको थियो। उक्त मलमा हानिकारक ब्याक्टेरिया देखिएको श्रीलङ्काले आरोप लगाएको थियो। समाचारमा जनाइए अनुसार श्रीलङ्काको एक उच्च न्यायालयले चिनिया कम्पनी चिङदाओ सिभिन वायोटिक ग्रुप लिमिटेडका 16,000 टन मलका लागि कुनै पनि प्रकारको भुक्तानी नदिन आदेश दिइएको छ। दुई देशबीच भइरहेको यस प्रकारको विवादले श्रीलङ्कामा कृषि सङ्कट हुन सक्ने आकलन गरिएको छ। अघिल्लो वर्षको मार्चबाट श्रीलङ्काले रासायनिक मलको सट्टामा जैविक मल प्रयोग गर्ने निर्णय लिएको छ। उक्त निर्णयलाई सरकारले अचानक लिएको निर्णय भनिन्छ। जाँदा जाँदै आजका प्रमुख समाचार पुनः एकपटक। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग्दै कानुन व्यवसायीहरू सर्वोच्चमा कालोपट्टि बाँधेर आन्दोलित। पेट्रोलियम पदार्थको मूल्य वृद्धि खारेज गर्न सत्तारूढ विद्यार्थी संगठनको माग। सेयर बजारमा 55 अङ्कले बढ्यो। 9 कम्पनीको मूल्यमा 10%को वृद्धि।
खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडानमा स्पेन जाने हो। यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबरनेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन।
Dish Home, खुसीको कनेक्सन।
ताजा समाचार र अपडेटका लागि नेपाल भ्युज लगइन गर्दै गर्नुहोला। धन्यवाद।